हाम्रो फिल्मको एकदम स्ट्रङ छ र एक्टरहरूको पर्फर्मेन्स झनै राम्रो छ।
तपाईँ पनि एक कलाकार हुनुहुन्छ, कलाकारको हिसाबले यो चलचित्रलाई कति नम्बर दिन्छ आउट अफ 10?
9 सब फ्यामिली गएर हेर्नुपर्छ जस्तो लाग्छ मलाई। एकचोटि फ्यामिली पुरै गएर आफ्नो बच्चा हुनुहुन्छ भने सबलाई लिएर एकचोटि हेर्नु होला।
ठुलो पर्दामा फिल्म हेर्दा कस्तो लाग्यो तपाईँलाई?
मलाई राम्रो।
राम्रो लाग्यो? अनि त्यो भालुवाला सिन गर्न कतिको गाह्रो भएको थियो?
त्यो धेरै गाह्रो भयो।
धेरै गाह्रो भयो। अनि आयुबले मम्मीलाई घरमा कतिको माया गर्छ, कतिको दुःख दिन्छ, के छ आज भन्नु पर्यो रियल कुरा। आयुबको मेरी मामुलाई, आफ्नै मामुलाई, युनिसालाई।
के भनेको बुझिनँ।
बुझेन? आयुबले आफ्नो मम्मीलाई चाहिँ कति धेरै माया गर्छ भनेको?
धेरै।
धेरै? बाबालाई धेरै कि मम्मीलाई धेरै?
दुवैजनालाई बराबर।
कतिचोटि हेर्नुभयो तपाईँले फिल्म?
मैले दुईचोटि हेरेँ।
दुईचोटि हेर्नुभयो। दुईचोटि हेर्दाखेरि चाहिँ मेरो के बिग्रिए जस्तो रहेछ, सबैभन्दा के राम्रो रहेछ पाउनुभयो तपाईँले?
मैले चाहिँ त्यो लड्दाखेरि चाहिँ अलि हाँसेको थिएँ।
लड्दा अलि हाँसे जस्तो लाग्यो। अनि सबैभन्दा मलाई नै मन परेको सिन भनेको कुन छ?
एकदम राम्रो लागेको आफूलाई, तपाईँलाई एकदम राम्रो लागेको के छ?
आफूलाई राम्रो लागेको कुन सिन राम्रो लाग्यो सबैभन्दा मन परेको?
सबै मन पर्यो नि त।
एउटा डायलग बोल्नु पऱ्यो नि त अब, हामीलाई सुनाउनु पऱ्यो, दर्शकहरूलाई सुनाउनु पऱ्यो है, खतरा डायलग एउटा।
फिल्मको डायलग बोल्ने, फिल्म हेर्न आउनु भन्नु पर्यो नि दर्शकलाई, होइन र?
ल,
कुन डायलग भन्ने?
आयुबले त मैले र्याप हान्छ भन्ने एकदम सुनेको थिएँ, आज त्यो पनि सुनौँ न
ऱ्याप पनि हाल्नु।
एकदमै
है। ल खतरा है, ल खतरा छ अरे आयुब त। ल है, 1 4 ल
प्लिज आयो।
उठेर सजिलो हुन्छ नि, उठेर दिँदा पनि हुन्छ, उठेर सजिलो हुन्छ नि त र्याप हान्न।
होइन ल बसेर ल नाम मेरो आयो।
ल ल है, एकदम ठुलो स्वरले है,
रेडी आयो।
सबैलाई हेर्दै।
नाम मेरो आयुष प्रदर्शको भए हजुरहरूको लागि मेरी मामु ल्याए भाउजू भन्नु गर्थे तिमीले दिनु होला, यहाँको मामु मलाई माया नगर्ने को चाहिँ होला।
वाह वाह वाह।
वाह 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 वाह। अब डाइलग फिल्मको।
मर्न लागेको मान्छेले पो झुट बोल्दैन त, जिउँदो मान्छेले पो अलिअलि झुट बोलिहाल्छ नि सर।
वाह वाह।
फिल्म हेर्न आउनको लागि मामुहरू बा साथीहरूलाई सबैलाई के भन्नुहुन्छ तपाईँले विशेष?
अनि मिस you मामु पनि
फिल्म हेर्न आउनु होइन?
तपाईँले आफ्नै एजको साथीहरूलाई होइन, कति धेरै हुनुहुन्छ, उहाँहरूलाई फिल्म हेर्न कसरी बोलाउनुहुन्छ? बोलाइदिनुहोस् आज, अब रिक्वेस्ट गर्नुहोस्।
हलमा फिल्म लागेको छ
भनिदिनुहोस् न, मेरो फिल्म लागेको छ, प्लिज सबै आइदिनु होला भनेर
भन्ने।
मैले यो फिल्मको लागि धेरै मेहनत गरेको छु।
ओके,
भनिदिनुहोस् न प्लिज। उहाँ अलि अरू मान्नुहुन्छ, यहाँ धेरै लागिराख्नु भएको छ, सायद त्यो भएर पनि हो।
आयुबले अर्को र्याप हान्न आउँछ आउँदैन? अर्को र्याप हान्न आउँछ? अर्को आउँदैन।
आयो
बेबीको
देवीको
अँ
ल बेबीको हानिदिनुहोस् न,
ल ओके, 1 2 3 गो।
ल भन्दै हाल्नु।
नाम मेरो बेबी, कुरा गर्छु हेभी, घाँटीमा सङ्ला, हातमा बाला, न्यु खोज्नेको छुटाइदिन्छु हाड र छाला।
वाह वाह वाह।
वाह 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 वाह,
मुभीको गीत आउँछ कि आउँदैन तपाईँलाई?
गाउन
आउँदैन?
आउँछ
आयो आउँछ
आउँछ।
आउँदैन।
थोरै थोरै
थोरै।
गाउनुहोस् न आयुबजी प्लिज।
आमा भन्ने गीत थोरै।
हजुरलाई आमा गीत मैले पनि सुनेको छु, हजुरले गाएको सुनाउनुहोस् न प्लिज। तपाईँले थोरै गाउनुहुन्छ ल
ल गाइदिनु।
आयुबजी प्लिज
गाउँ न गाउँ थोरै।
अनि आयुबको आज यहाँ मम्मी आउनु भएको छ कि छैन?
गाउनु न, जे जे भयो।
कोसँग आएको आयुब आज?
पङ्कज भाइसित।
पङ्कज दाईसँग। अनि मम्मीले हेर्नुभयो फिल्म, के भन्नुभयो त मम्मीले?
राम्रो छ।
राम्रो भयो? मम्मी रुनुभयो भएन?
खै त्यो त थाहा भएन, त्यो त थाहा भएन।
हजुर थाहा भएन?
तपाईँ रुनु भयो कि नै?
ए
रुनु भएन? सुटिङ गर्दाखेरि साँच्चीकै रुनु भएको हो कि गिल्किङ लाउनु भएको?
त्यो रोको भन नि।
साँच्चीको।
साँच्चीकै रुनु भयो? अनि फिल्म हेर्दा रुनु भएन? रुनु मन लागेन?
अनि
तपाईँलाई चाहिँ त्यो फिल्म सुटिङ गरिरहँदाखेरि कुन सिन चाहिँ एकदम गाह्रो भयो?
मलाई त्यो गाडी ढलाउने बेलामा
त्यो गीतमा पनि छ है आयुबजी, गीतमा पनि छ है त्यो गाईले ढलाएको छ।
गाडी ढलाउने चाहिँ।
खुट्टा दुखेको थियो हो कि के भएको थियो?
होइन, कहिले कहिले हाँसेको थिएँ।
ए
अनि फर्स्ट टाइम फिल्ममा चाहिँ अरूलाई मामु भन्दा, अरूलाई बाबा भन्दा कस्तो लाग्यो त? सक्यो भन्नु?
राम्रो लाग्यो लागेन?
राम्रो लागेन।
लागेन?
राम्रो लागेन। अशोक दर्जी पनि आउनु भएको थियो तपाईँलाई भेट्न, हो? भेट्नुभयो? भेट्न पाउनु भएन? तपाईँको फिल्म हेर्न आउनु भएको थियो भन्ने सुनेको थियौँ।
थाहा भएन।
थाहा भएन तपाईँले भेट्नु भएन त्यसो भए है?
भेट्न चाहनुहुन्छ कि नै? भेट्ने मन छ कि छैन?
आयुबजीलाई अर्को ऱ्याप पनि आउँछ, सधैँ विशाल दाइले एउटा भन्ने ऱ्याप छ नि, त्यो ऱ्याप पनि भनिदिनुहोस् न प्लिज प्लिज। आउँछ मिस्टर आयुबको इन्ट्री भएपछि त्यो भनिदिनुहोस् न प्लिज। आउँदैन?
आयुबले अरू एक्स्ट्रा कुराहरू के के आउँछ?
हजुर
अरू कुराहरू के के आउँछ आयुबलाई?
हजुर के आउनु
केही आउँदैन?
अब फिल्म खेल्ने कि नखेल्ने?
खेल्ने।
खेल्ने। अब बाबासँग कुरा भएको छ कि भएको छैन? अर्को मुभी गर्ने भएको छैन? तपाईँलाई फिल्मको धेरै धेरै शुभकामना है। हस्, thank you so much.
Thank you.
एकदम राम्रो छ, कन्टेन्ट स्ट्रङ छ र नयाँ आर्टिस्ट सानो भाइ हुनुहुन्छ, उहाँले पनि एकदम राम्रो गर्नुभएको छ।
यहाँ हाम्रो चर्चित आर्टिस्ट सुशील श्रेष्ठ पनि हुनुहुन्छ।
सो इन्डस्ट्रीमा एउटा नयाँ चाइल्ड आर्टिस्ट भनौँ र अरू आर्टिस्टहरू एकदम राम्रो,
इन्डिङले चाहिँ एकदम मजाले
बेस्ट कन्टेन्ट। हजुर, किनभने हाम्रो लभ स्टोरी बनिरहेको अहिलेसम्म लभ स्टोरी बनिरहेको छ, सो त्यो लभ स्टोरीलाई चाहिँ ब्रेक गर्नु
छोराको माया देखाउन खोजिएको छ होइन, त्यो कुराले कतिको छुन्छ दर्शकलाई र नयाँ कलाकार बाल कलाकार हुनुहुन्छ, कुसुमजी पनि नयाँ हुन्छ, फिल्ममा डेब्यू गरिदिनुहुन्छ, समग्र दुईजना कलाकारको काम कस्तो लाग्यो?
एकदम राम्रो। उहाँ आज डेब्यू जस्तो देखिरहनु भएको छ। सो अगाडि नै प्रिपेयर जस्तो मैले सुन्नमा आएको, आयोगले अगाडि नै एक्टिङ क्लासेसहरू गरेको रहेछ। सो त्यो हेरेर नयाँ डेब्यू नै गरे जस्तो लाग्दैन, एकदम नेचुरल छ र आयोगको मात्र नभएर सबैको पर्फर्मेन्स एकदम राम्रो छ।
ओभरअल दर्शकलाई सजेस्ट गर्न सक्नुहुन्छ एकपटक फिल्म हेरौँ भनेर?
हजुर, पुरा फ्यामिली नै गएर हेर्नु होला, एकदम राम्रो छ, मन छुने छ सबैको।
Thank you so much.
Thank you very much.
राम्रो काम हो। फिल्म कस्तो लाग्यो? मलाई एकदमै पछाडिबाट धकेल्नु भयो, नधकेल्नुहोस् कृपया। कस्तो लाग्यो
फिल्म राम्रो छ है, स्टोरी राम्रो छ, सबभन्दा ठुलो कुरा। अनि हाम्रो सन्तोष सेन दाईलाई चाहिँ एकदम धेरै धेरै बधाई होइन, जुन हिसाबले एउटा स्टोरी पिक गर्नुभएको छ होइन।
सन्तोष?
सो I think यो टाइपको कामहरू हुनुपर्छ नेपाली फिल्म इन्डस्ट्रीमा जस्तो लाग्छ होइन। त्यहाँपछिबाट हाम्रो नयाँ कलाकार जन्माउनु भएको छ दाइले होइन, आयुबको काम मलाई एकदमै मन पऱ्यो।
ओभरअल फिल्म राम्रो छ। एकपटक चस्मा खोलिदिनुहोस् न होइन, किनभने म तपाईँको आँखाको एक्सप्रेसन हेर्न मन लाग्यो कि ओभरअल स्टोरीहरू आमा र छोराको समवेदना होइन, आमा र छोराको एकअर्काप्रतिको प्रेम एकदमै धेरै गहिरो हुन्छ। फिल्म हेरिरहँदाखेरि कतिपटक सम्झिनु भयो?
मैले
मैले माफी मागेँ ल सुरुमा, किनभने यो प्रश्नले तपाईँलाई दुखाउँछ थाहा छ मलाई, तर पनि मलाई सोध्न मन लाग्यो यो रिलेटेड फिल्म भएको हुनाले।
हजुर मलाई मात्रै भन्दा पनि जतिजना हुनुहुन्छ फिल्म हेर्नलाई लाइक सबैजनालाई मिस, जसको आमा हुनुहुन्छ या हुनु हुँदैन पनि होइन, मिस चाहिँ गर्छ, सबैले मिस गर्छ जस्तो लाग्छ, मैले मात्रै होइन।
तपाईँ त आमाको आशीर्वादले यहाँसम्म पुग्नु भएको एउटा छोरा होइन, अझ आमा हुनुहुन्न र पनि उहाँको आशीर्वाद सधैँ छ होइन।
हजुर
नयाँ कलाकार कुसुमको काम कस्तो लाग्यो? मैले प्रसङ्ग बदल्ने र तपाईँलाई गाह्रो हुन्छ थाहा छ मलाई, त्यही भएर।
राम्रो छ, सबैजनाको राम्रो छ, तर मेरो लागि चाहिँ लाइक आयुब सेन रक्स, त्यसपछिबाट स्टोरी रक्स।
डिरेक्टर उहाँ त तपाईँकै डिरेक्टर हो।
राम्रो छ, राम्रो छ, राम्रो छ। मैले त्यसरी लाइक म जज गर्न नै आएको होइन होइन, लाइक फिल्म हेर्दाखेरि मैले एउटा आफ्नो ओपिनियन भयो, मलाई मन परेको भनेको चाहिँ स्टोरी र आयुबको काम हो, म त्यही नै भन्छु।
I think
तर सबैजनाले एकचोटि चाहिँ फिल्म हेर्नै पर्छ।
त्यस सबैले चाहेको पाटो पनि त्यही नै हो, डिरेक्सन पाटो अझ बढी अब्बल बन्न सक्थ्यो कि भन्ने धेरैजनाको प्रतिक्रिया हो, हाम्रो पनि त्यही नै प्रतिक्रिया हो। Thank you so much. के भन्नुहुन्छ अन्त्यमा?
अन्त्यमा नेपाली फिल्मलाई हेर्नुपर्छ सबैजनाले। सो मेरी मामु पनि एकपल्ट हेरिदिनुहोस्। एउटा हुन्छ नि लाइक चलिरहेको हाम्रो जुन एउटा धार छ त्योभन्दा अलिक फरक छ। कहिलेकाहीँ हामीले अर्को टेस्ट एकपल्ट हेर्नको लागि यो फिल्म चाहिँ हेर्नैपर्छ जस्तो लाग्छ होइन मलाई। सो त्यही हो, यो किसिमको काम चाहिँ भइरहनुपर्छ जस्तो लाग्छ मलाई। एउटै बाटोमा गइरहनु भन्दाखेरि पनि अलिकति ट्र्याक चेन्ज गरेर चाहिँ हामीले नयाँ कामहरू गर्न पायौँ भने अनि बल्ल दर्शकहरूले पनि ए नेपालमा पनि अलिक पृथक फिल्म नै बन्दा रहेछ भनेर लाग्छ होइन। सो यस
यस्ता चलचित्रमा काम गर्ने लोभ हुन्छ कि हुँदैन नाजिरलाई?
हजुर अफकोर्स हुन्छ नि, मिलाइदिनु न।
यस्ता चलचित्रमा काम गर्ने लोभ? Thank you Nazir, thank you.
हस्, धेरै धन्यवाद।
कतिको आँसु आँखा रसायो भनौँ न।
नर्मली मेरो लागि चाहिँ कस्तो हुन्छ भन्दाखेरि आँसु झर्नै पर्छ भन्ने हुँदैन होइन, कुनै डाइरेक्टली कुनै सिनले मलाई गुजबम आउँछ भने चाहिँ त्यो चाहिँ त्यो मुभीको सक्सेस हो जस्तो लाग्छ। स्पेसली सन्तोष सेन दाई, मेरी मामुको सम्पूर्ण टिमलाई म बधाई चाहिँ भन्न चाहन्छु। हामी सबैजनाले एकचोटि चाहिँ हेर्नैपर्छ मेरी मामु।
तपाईँको ल्याङ्ग्वेजमा पनि बच्चाले बोल्नु भएको थियो होइन, कतिको हाँस्नुभयो त्यतिखेर चाहिँ?
हजुर मेरो ल्याङ्ग्वेजमा भन्नाले
I mean के भन्छ त्यो, तपाईँ बोल्नुहुन्छ नि, म के अरे या
हजुर हजुर ए थारू भाषामा रमाइलो लाग्यो, रमाइलो
कतिको हाँस्नुभयो?
हाँसे पनि होइन, स्तब्ध पनि बनायो। ओभरअल फिल्म राम्रो छ।
यसरी रेट चाहिँ नतोक्न लाउनु होइन, किनभने मसँग एकदमै पुवर छ होइन। मेरो लागि त्यो स्टोरी एकदम स्ट्रङ छ, त्यही भएर मेरो लागि फिल्म चाहिँ एकदमै राम्रो हो। यस्तो हुन्छ है, फेरि फिल्मको लागि लाइक स्क्रिप्टमा लाइक राइटरले लेख्दाखेरि डिरेक्टरले या प्रडक्सनले नै कुनै एक्टरलाई हेर्छ भने उसकै लागि भनेर राखिरहेको हुन्छ होइन। सो अफकोर्स मलाई मनपर्छ होइन, अलिक डिफ्रेन्ट क्यारेक्टरहरू गर्न पाउँ भनेर। So I don't know, like शाहरुखले राम्रो काम गरेको छ होइन। सो म आफूलाई मलाई लोभ चाहिँ लागिरहेको हुन्छ, तर यो नि मलाई दियोस् त्यो नि मलाई त्यो चाहिँ हुँदैन।
मतलब हुन्छ नि, गर्न पाएको भए चाहिँ कस्तो हुन्थ्यो जस्तो लाग्छ?
गर्न पाएको भए भन्ने हो। कस्तो हुन्थ्यो खै अब
कस्तो रोल गर्न सक्थे जस्तो लाग्छ? योभन्दा बेटर गर्थेँ भन्ने भयो कि भएन आफूलाई चाहिँ?
त्यो त मलाई आफ्नै फिल्म हेर्दा नि हुन्छ, अनि अरूको फिल्म हेर्दा मलाई जहिले पनि लोभ लाग्छ होइन। त्यो क्यारेक्टर चाहिँ मैले पाएको भए चाहिँ हुन्छ होइन। सो एक्टरहरू अलि लोभी हुन्छन्, म नि त्यही क्याटेगोरीमा पर्छु। सो लोभ त अफकोर्स लाग्छ।
तपाईँ निकै नै हँसाउनुहुन्छ, यहाँ हँसाउने सिन पनि हामी भेटाउन सक्छौँ।
हजुर,
कहाँनिर बढी हाँस्नु भयो?
मलाई स्टोरीले यस्तो मजाले बगाइरहेको थियो, म हाँस्नु भन्दा नि मलाई म कस्तो ध्यान दिएर हेरिरहेको थिएँ क्या।
त्यसो भए हाँस्दै हाँस्नु भएन।
हजुर, हाँसेँ हाँसेँ हाँस्यो भनेर फेरि एकदम गदगद चाहिँ होइन, तर मुसु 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 गरेर नै हाँस्ने हो नि त।
नाजिरको नयाँ फिल्म कहिले आउने सर? नाजिर
मेरो मङ्सिर 1 गते रिलिज हुँदैछ। हजुर,
मुभीको नाम?
बधाई छ।
कागजपत्र।
ओके, कागजपत्रमा चिठी पनि लेखेको छ हो।
यो कस्तो खालको कागजपत्र त त्यो अब अलिक पछि हाम्रो ट्रेलरहरू आउँछ, त्यहाँपछि थाहा हुन्छ होइन, यो कुन खालको कागजपत्र हो भनेर।
अभिभावकले यो फिल्म हेर्नुपर्छ जस्तो लाग्छ।
एक्ज्याक्टली पर्छ पर्छ, त्यो चाहिँ पर्छ होइन। सो
के सन्देश दिए जस्तो लाग्छ तपाईँलाई?
यति बेलामा यो लाइभमै मेरो आदरणीयज्यू र हाम्रो उद्धव पौडेलज्यू, उहाँ मेरी मामुको आर्ट डिरेक्टर पनि हुनुहुन्छ।
सन्देश भनेको अब हुन्छ नि, लाइक कति धेरै कुराहरू छ क्या, जुन चाहिँ हाम्रो नेपाली धर्मअनुसारको हाम्रो जुन एउटा रिचुअल्सको कुराहरू हुन्छ नि, लाइक हामीले केमा विश्वास गर्ने, हाम्रो धर्मप्रतिको हाम्रो विश्वास होइन।
उहाँ लगायत उहाँ मेरो आदरणीयज्यूहरू, म मेरो म दिन्न पाइनँ, अब म केही कुरा गरिदिन्छु प्लिज।
सो घरमा हाम्रो बच्चाहरू साइकोलोजिकल्ली हिसाबमा चाहिँ अलिकति फरक हुँदै हुनुहुन्छ नि, उहाँहरूलाई कसरी टेक केयर गर्ने भन्ने कुरा चाहिँ त्यो चाहिँ अझै अलिकति आएको भए चाहिँ मजा आउँथ्यो जस्तो लागेको मलाई होइन।
यो हजुरलाई कस्तो लाग्यो मेरी मामु फिल्म हेर्दा भनिदिनुहोस् न प्लिज।
तर स्टोरी त कस्तो राम्रो छ, म त्यति नै भन्ने।
Thank
यो फिल्म हेरेपछि तपाईँलाई पार्ट 2 बनोस् जस्तो लाग्छ लाग्दैन? पार्ट 2मा अलिकति
त्यो त अब मैले भन्ने कुरै होइन जस्तो लाग्छ, क्वेसन नै मेरो लागि होइन जस्तो आन्सर छ।
हस्, thank you so much.
होइन, फिल्म हेर्दाखेरि पैसा वसुल हुने भयो। कस्तो लाग्यो फिल्म? कस्तो लाग्यो? के कुरा मन पर्यो?
राम्रै लाग्यो।
सुशीलजी हुनुहुन्छ। आज मेरी मामुको चलचित्र हेर्नुभयो, मेरी मामु चलचित्र कस्तो लाग्यो तपाईँलाई?
यदि तपाईहरूलाई हाम्रो भिडियो मन परेमा लाइक, कमेन्ट, सेयर गरिदिनुहोला। साझा इन्टरटेनमेन्ट च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला।